नमस्कार, स्थानीयता विकास सूचना र मनोरञ्जन, यो टिम टेलिभिजन र यहाँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य दर्पण। दर्शक महानुभावहरू, आज पनि हामी उपस्थित भइसकेका छौँ। स्वास्थ्यसँग सम्बन्धित गतिविधिहरूलाई प्रस्तुत गर्ने हामीले जमर्को गर्दैछौँ र विशेष गरेर अहिले कोभिडको जुन सेकेन्ड वेभ छ, यो सेकेन्ड वेभमा हाम्रो अवस्था कस्तो छ अथवा जुन किसिमले मोर्टालिटी बढिराखेको छ, जुन किसिमले बिरामी दर बढिराखेको छ, यो अवस्था कस्तो छ त, मकवानपुरको अवस्था कस्तो छ र त्यस्तै गरेर अन्य समग्र हेर्दाखेरि विशेष गरी छिमेकी मुलुक र हाम्रो देशमा अहिलेको अवस्था कस्तो, बिस्तारै घट्दै गएको हो अथवा यसमा चाहिँ यसको गम्भीरता कतिको छ भनेर हामी यस विषयमा कुराकानी गर्नको लागि दुईजना विशेष पाहुनाहरूलाई मैले निम्ता गरेको छु। उहाँ हुनुहुन्छ चिरपरिचित नाम डाक्टर सागर काफ्ले र त्यस्तै गरेर अर्को एकजना व्यक्तित्व हुनुहुन्छ जो चाहिँ आइसियु इन्चार्जको रूपमा कार्यरत हुनुहुन्छ, प्रतिभा सुवेदी। हजुर, यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
कार्यक्रममा स्वागत छ। र यहाँलाई सबभन्दा पहिला चाहिँ मैले डाक्टर सागर काफ्ले जो चाहिँ चिरपरिचित हुनुहुन्छ, विशेष गरी मकवानपुरमा कोभिड इन्चार्जको रूपमा जुन किसिमले चिरपरिचित हुनुहुन्छ, डाक्टर साहब भनिदिनुहोस् न कस्तो छ अवस्था मकवानपुरमा, यो कोभिडको यो सेकेन्ड वेभमा कस्तो अवस्था छ अथवा बिरामी दर कतिको हुनुहुन्छ अथवा हाम्रो अस्पतालमा कस्तो व्यवस्था छ अहिले?
धन्यवाद सुपेन्द्रजी। अब यसमा हजुरले उठान गर्नुभएको प्रश्नमा चाहिँ कुरा उठान गर्नुभएको छ एकदमै। अहिले हामीले नै आजको यो यसरी तपाईँले यो एउटा प्लेटफर्म दिँदाखेरि आज हामी एकदम गौरवान्वित महसुस गर्छौँ। हामीले जनसमुदायमा यो कुरा भन्नै पर्ने भएको अवस्था एउटा हामीले अनुमान गरिरहेको बेलामा यो तपाईँले प्लेटफर्म दिनुभयो, त्यसको लागि धन्यवाद छ। हजुरले भनेको जस्तो अहिले मकवानपुरमा टोटल सङ्क्रमित सङ्ख्या चाहिँ हामीले 2200 जना अहिले एक्टिभ सङ्क्रमित हुनुहुन्छ।
2200 जना सङ्क्रमित चाहिँ सक्रिय खालको होइन
हजुर, अहिले सक्रिय सङ्क्रमित चाहिँ 2200 जना हुनुहुन्छ, जसमध्ये हेटौँडामा 1000 जना हाराहारीमा हुनुहुन्छ र 1200 जना चाहिँ हजुरको हेटौँडाभन्दा बाहिर अन्य गाउँपालिकाहरूमा हुनुहुन्छ। अब त्यसमा हेटौँडा हस्पिटलमा अहिले कतिजना बिरामी हुनुहुन्छ भन्दा अहिले हेटौँडा हस्पिटलमा बिरामीको चाप हल्का घटेको, तर बिरामीको चाप घटेसँगै जुन अलि सिरियस बिरामी हुन्छ नि, अलिकति बढी नै जटिल समस्या भएका बिरामीको चाहिँ सङ्ख्या उस्तै नै हो, तर बिरामीको सङ्ख्यामा चाहिँ आजको दिनमा चाहिँ उपचाररत 42 जना हेटौँडा हस्पिटलमा अहिले उपचाररत हुनुहुन्छ। र अब यहीसँगै मैले भन्नुपर्दाखेरि के भइरहेछ त अहिले सिनारियो के छ भनेर तपाईँले सोध्नुभएको कुरामा चाहिँ अहिले सिनारियो चाहिँ हामीले एकदमै नराम्रो महसुस गर्ने कुरा के छ भन्दा आज पनि हेटौँडा हस्पिटलमा हामीले बिरामीहरूको जुन आउनुहुन्छ हामीले एकदमै नराम्रोसँग मनै विच्छिन्न भएर आउँछ, ढिला आइरहनु भएको छ बिरामीहरू। आजै अहिले इमर्जेन्सीमा म तपाईँसँग यहाँ भेट्न आउनुभन्दा हामी यसमा आउनुभन्दा अगाडि दुईजना बिरामीहरू हुनुहुन्थ्यो। एकजना बिरामीको 51% अक्सिजनको स्याचुरेसन लिएर इमर्जेन्सीमा आउनुभएको थियो भर्खरै, अनि एकजना हुनुहुन्थ्यो 72% अक्सिजन लिएर इमर्जेन्सीमा आउनुभएको थियो। त्यसरी आउँदाखेरि बिरामीहरू चाहिँ अलिकति ढिला आइदिने चाहिँ हामीले एकदमै बढी देखिरहेछौँ। त्यसमा चाहिँ एकदम चिन्ता पनि व्यक्त गर्न मन लाग्छ।
भन्नाले एउटा क्रिटिकल अवस्थामा मात्रै आइदिनु भयो होइन, त्यही भन्न खोज्नु भएको?
हजुर हजुर हजुर, सबभन्दा मलाई दुःख लागेको आज मैले व्यक्त गर्न मलाई मन लागेको कुरा चाहिँ हेटौँडामा चाहिँ बिरामीहरू सङ्क्रमितहरू एउटा हेटौँडामा हामीले आइसियु एचडियु क्रिटिकल केयर मात्र सर्भिस दिइरहँदाखेरि आजको दिनमा 180 जना घर पठाइसक्दाखेरि हामीले त्यस्तै मोटा मृत्युदर पनि बढी नै छ, धेरै नै छ, तपाईँहरूलाई थाहा नै छ, 76 जनाले मृत्युवरण गरिसक्नु भएको छ। तर सँगै हामीले के बुझ्नुपर्छ, 180 जनाले चाहिँ आइसियु र एचडियुमा बसेर त्यहाँको मृत्युको एउटा दृश्य देखेर फर्किएर घर जानुभएको 180 जना पनि हेर्नुपर्छ। र त्यो जुन छिटै जुन अहिले मृत्युको आँकडा मैले हजुरलाई बताएँ, त्यो मृत्युको आँकडामा चाहिँ त्यो 60% जना चाहिँ आउँदैखेरि अक्सिजनको शरीरमा अक्सिजनको मात्रा एकदम कम भएर इभन 3% सम्म मात्र भएर पनि आएको ल्यान्डअप भएको देख्दाखेरि चाहिँ साह्रै नराम्रो लाग्छ। सकेसम्म अलि छिटो आइदिए त हामीले बचाउन सक्थ्यौँ कि जस्तो लाग्छ, मन अलिकति कटकट खान्छ के। त्यसमा चाहिँ अलिकति बिरामीहरू हेटौँडामा भनौँ न मकवानपुरमा नै ढिला उपचारमा गएको मैले पाउँछु। त्यसमा चाहिँ अहिले म सबै
भन्नाले अहिले जस्तो यहाँले भन्न खोज्नु भएको जुन ढिला आउनुहुन्छ, ढिला आउँदाखेरि क्रिटिकल केयरमा यहाँले जुन केयर गर्दै हुनुहुन्छ त्यो केयर चाहिँ पूर्ण छैन भन्न खोज्नु भएको हो।
हजुर हजुर एकदमै यस्तो छ। क्रिटिकल जस्तै यसको हामीले अहिले सबैले अध्ययन पनि गर्न सकिन्छ। अहिले अध्ययनहरूमा चाहिँ के देखिएको छ भन्दाखेरि मैले हाम्रो अन्य विशेषज्ञ डाक्टर साहबहरूसँग हिजै पनि मैले भरतपुरको डाक्टर साहबहरूसँग पनि हामी सल्लाह गर्छौँ के कस्तो भइरहेछ त्यहाँनिर नि, कसरी गर्ने, बिरामीहरू यस्तो आफ्नै आँखा अगाडि बिरामी यसरी मरेको देख्दा त हामीले के उपाय अपनाउन सकिन्छ भनेर सल्लाह गर्छौँ। त्यो गर्दाखेरि चाहिँ के देखिएको छ भन्दा सबै स्टडीहरूले पनि के देखाउँछ भन्दा यो कोभिडको पहिलो 5 दिन भनेको चाहिँ असिम्टोमेटिक फेज भन्छ, त्यो असिम्टोमेटिक फेज हुन्छ र 5 दिनदेखि 9 दिनसम्मको त्यसलाई क्रिटिकल फेज छ कि त्यो क्रिटिकल फेजमा चाहिँ 5 दिनदेखि 9 दिनसम्मको त्यो फेज चाहिँ एकदम क्रिटिकल हो। त्यो फेजबाट डिसाइड हुन्छ कि बिरामी अब त्यो बिरामीलाई हामीले बचाउन सक्छौँ कि त्यो बिरामी अब सुधार भएर जान्छ कि अथवा ऊ चाहिँ एकदम नराम्रो बाटो समात्छ भनेर 5 दिनदेखि 9 दिनसम्मको एउटा त्यो फेज क्रिटिकल फेजले जनाउँछ। यदि त्यो फेजभित्र हामीले इन्टरभेन्सन गर्न सकियो, हाम्रो दबाईहरू जे जतिको अहिलेसम्म अभाइलेबल छ, जे जे जतिले गर्न सकिन्छ, कोरोनाको लागि छुट्टै उपचार छैन। यसमा हामीले गर्ने सपोर्टिभ म्यानेजमेन्ट जुन छ, अक्सिजन दिनेदेखि लिएर स्टेरोइडहरू दिनेदेखि लिएर रेमडेसिभिर भन्ने दबाई जुन ट्रायल फेजमा भइरहेको दबाई दिने, टोसिलिजुम्याब भन्ने दबाई चलाउने, त्यो चाहिँ हामीले अर्ली समयमा गर्न सकियो भनेदेखि चाहिँ धेरै नै राहत दिलाउन सकिन्छ। तर
भनेपछि त्यो मृत्यु दरलाई घटाउन सकिन्छ होइन? त्यो मृत्यु दरलाई यहाँले भन्नुभएको जस्तै यदि ढिला नआइदिने हो भनेदेखि हामीले चाहिँ राम्रोसँग केयर गर्न सक्छौँ अथवा इनिसियल फेजमा गर्न सक्ने हो भने, हामीले त्यस्ता बिरामीलाई भेटाउन सक्ने हो भने हामी चाहिँ उहाँहरूलाई मृत्युको मुखसम्म पुग्न जाने त्यो बाटोलाई रोक्न सक्छौँ भन्नुभयो होइन?
एकदमै हजुर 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 एकदम नै मैले मेन अहिले हजुरसँग यहाँ भन्न खोजेको हाम्रो जनसमुदायलाई, हाम्रो मकवानपुरवासीलाई, हाम्रो देशवासीहरूलाई मैले एउटा रिक्वेस्ट के गर्न चाहेको छु भन्दाखेरि तपाईँहरू कृपया तपाईँहरूलाई सिम्टम छ, अलिअलि पनि सास फेर्न गाह्रो भएको छ अथवा खोकी छ, उच्च ज्वरो छ होइन, तपाईँलाई आफूलाई नै शरीर कमजोर भएको महसुस भएको छ भने अक्सिजनको स्याचुरेसनलाई कुरेर नबस्नुहोस्।
हजुर।
सकेसम्म हेर्ने भनेको ठिक हो। हजुरहरूले पनि अहिले जुन देखिरहनु भएको छ 90%देखि 94%सम्मको अक्सिजन भनेको मोडरेटमा पर्छ। त्यतिभित्रमा तपाईँहरू कृपया हस्पिटल आइदिनु भयो भने त्यसमा तपाईँहरूले छातीको एक्सरेहरू गराउन सक्नुभयो हेटौँडा हस्पिटल आएर होइन। त्यसमा तपाईँहरूले ब्लडको रगतमा के छ खराबीहरू भनेर सबै ब्लडको कोभिड प्यानल हेटौँडा हस्पिटलमा अहिले सबै जाँच हुन्छ। सम्पूर्ण जाँच गराएर आफ्नो स्ट्याटस के छ, मलाई कस्तो छ, मेरो रोग कतापट्टि जाँदैछ भनेर त्यो थाहा पाउनुहोस् समयमै। मैले भने नि हजुरलाई 5 दिनदेखि 9 दिनसम्म।
भनेपछि आफ्नो स्ट्याटस चाहिँ कोभिड हुनासाथ आफ्नो स्ट्याटस के छ भनेर पहिले थाहा पाउनु पर्यो होइन?
हजुर हो, एकदमै एकदमै।
त्यही आह्वान गर्न चाहनुहुन्छ।
मैले अहिले आह्वान गर्न चाहिँ हजुरलाई मेन 5 दिनदेखि 9 दिनभित्र तपाईँहरू कृपया हाम्रो हस्पिटलमा, हेटौँडा हस्पिटल नै आउनु परेन, हजुरहरूलाई उपचार चाहिने हो।
हजुर,
मेन उपचार जुनसुकै हस्पिटल भए नि स्वास्थ्य कर्मीको निगरानीमा हजुरहरू जानु पर्यो। हस्पिटलमा गएर सबै सम्पूर्ण जाँचहरू आफ्नो गर्नु पर्यो। कोभिड प्यानल भन्छ हामीले, कोभिड प्यानल गरेर आफू म यो स्ट्याटस छ भनेर अक्सिजनको मात्रा अलिकति पनि 90 भन्दा अलिकति पनि कम छ भने तुरुन्तै गएर हस्पिटलमा गएर भर्ना हुनुहोस् कृपया। यसले एउटा मैले अहिले एउटा जानकारी के गराउन पनि चाहेँ थप भन्दा ह्याप्पी हाइपोक्सिया, यो नाम चर्चित नाम छ। ह्याप्पी हाइपोक्सिया भने मान्छे खुसी छ तर भित्र शरीरमा अक्सिजनको मात्रा एकदमै कम हुँदैछ।
अक्सिजनको मात्रा कम हुँदैछ है।
त्यसले गर्दा हामीले हेरेको छौँ नि यहाँ बिरामीहरूले पनि, कति बिरामीले मलाई भन्नुहुन्छ आइसियुभित्र लान लागेका बिरामीको जम्मा अक्सिजन 13% 14%सम्म हुन्छ। त्यो बेलासम्म बिरामीले डाक्टर साहब मलाई बचाउनुहोस् भनेर नमस्ते पनि गर्नुहुन्छ। खाँदै गरेको बिरामी हुनुहुन्छ 30% अक्सिजन स्याचुरेसन हुन्छ। यो एउटा अचम्मै छ अहिले यो कोभिडमा देखिएको। यसलाई भन्छ हामीले ह्याप्पी हाइपोक्सिया।
हजुर,
बिरामी यति गाह्रो भइसक्दा नि खुसी छ कि मान्छेहरू, बिरामीको मान्छेहरू के हुनुहुन्छ, ए मेरो बिरामी त खाँदै हुनुहुन्छ भनेर खुसी हुनुहुन्छ। तर त्यो अक्सिजन कमी हुनाले शरीरमा हुने जुन असर छ दिमागमा, हाम्रो दिमागले, हाम्रो ब्रेनले चाहिँ 5 मिनटसम्म यदि 90% भन्दा बढी स्याचुरेसनको अक्सिजन पाएन भने त्यसमा ड्यामेज हुन थालिहाल्छ। किडनी जुन भनौँ न मृगौलामा पनि असर भइहाल्छ, त्यसै गरी मुटुमा असर भइहाल्छ, मुटुमा पनि असर हुन्छ। भनेपछि त्यसलाई हामीले मल्टिपल अर्गान डिसफङ्सन सिन्ड्रोम भन्छौँ कि त्यो हाइपोक्सियाले गर्दाखेरि जुन अक्सिजन कम भइसकेको छ, मान्छे त बोलिरहेको छ, बोल्नु मात्र सबै कुरा होइन, हामीले यो कुरा जान्न, खानु मात्र सबै कुरा होइन, भित्र असर भइसकेको हुन्छ। त्यही भएर यसमा ह्याप्पी हाइपोक्सिया हुन्छ। त्यो तपाईँहरू त्यो भएर आफ्नो अक्सिजनको मात्रा हेरेर यदि 90 भन्दा कम अक्सिजन छ भनेदेखि तुरुन्त अस्पताल कृपया आइदिनुहोस्। मैले सबभन्दा अहिले देखेको जटिल समस्या भनेको ढिला बिरामी आइदिनु भएको छ हेटौँडा हस्पिटलमा। मलाई आफैलाई नराम्रो लाग्छ, म कोभिडको इन्चार्ज भइरहँदा म मेरो अगाडि त्यति धेरै मान्छे गर्दा त्यो कहिले पनि त्यो मलाई साह्रै म अब दिनमा राति सुत्ने बेलामा एकचोटि मन झसङ्ग भएर आउँछ होइन। ती इमर्जेन्सीमा बिरामीहरू जुन इमर्जेन्सीमा आएको बिरामी हेर्दा त्यति पर्सेन्ट अक्सिजन भएर आइसियुमा पल्टिरहेको बिरामीलाई बचाउन नसकेको देख्दा मन एकदम रुन्छ। त्यो भएर तपाईँहरूलाई मैले एउटा के चाहिँ एकदम विनम्र आग्रह गर्न चाहेँ भन्दा आफ्नो शरीरमा अक्सिजन अलिकति पनि कम भएको छ, सक्नुहुन्छ 94 भन्दा कम हुँदा नै हस्पिटल आएर सबै जाँच गराएर आवश्यक अनुसार हस्पिटलमा भर्ना हुनुहोस्। अहिले त त्यस्तो धेरै भिड पनि छैन। पहिला हामीले तपाईँलाई इमर्जेन्सीमा होल्ड गरेर राख्नु पर्थ्यो, अहिले हामी बिस्तारै हामीले वार्ड पनि बढाएर आज हेटौँडा हस्पिटलमा 75 जनासम्म उपचार गर्न सक्ने क्षमता हामीले बिल्ड गरिसक्यौँ। भनेपछि कृपया तपाईँहरू आउनुहोस्, समयमै आउनुहोस्, अलि छिटो आउनुहोस्। तपाईँहरू छिटो आउनुभयो भने तपाईँहरूलाई हामीले बचाउँदाखेरि जुन खुसी मिल्छ, तपाईँहरू ढिला आउँदाखेरि तपाईँहरूलाई मृत्युको मुखमा गएको देख्दा हामीलाई त्यति नै धेरै दुःख हुन्छ। त्यही भएर मेरो एउटा सबभन्दा ठुलो रिक्वेस्ट के छ, समयमै हेटौँडा हस्पिटलै आउनुपर्छ भन्ने छैन हजुर, हजुर समयमै स्वास्थ्य संस्थामा गएर आफ्नो उचित उपचार चाहिँ प्लिज गर्नुहोस् भनेर एउटा विनम्र अनुरोध छ सर मेरो चाहिँ।
समयमा आइपुग्नु पर्यो। हजुर हजुर। म्याडम, हजुरलाई मैले अलिकति जस्तो क्रिटिकल केयर युनिटमा जुन आइसियुमा यहाँ चाहिँ इन्चार्जको रूपमा कार्यरत हुनुहुन्छ, यहाँले आफूले नर्सिङ केयर दिँदाखेरि कस्तो भेट्नुभएको छ अथवा त्यहाँको जुन आइसियुमा आउने बिरामीहरू लाई चाहिँ को उहाँहरूको अवस्था कस्तो देख्नुभएको छ यहाँ?
हजुर। अब अहिलेको स्थिति हेर्ने हो भने त सबै अब क्रिटिकल भएरै आउनुभएको छ होइन। अब कोभिड आफैमा पनि अब एउटा अब क्रिटिकल डिजिजै भनौँ न होइन, डिजिजै हो। अनि अब डाक्टर सागरले भनेको जस्तै पेसेन्ट पार्टीहरू ढिलो आइदिने है, उहाँहरू अब त्यही ह्याप्पी हाइपोक्सिया भए जस्तो अब पेसेन्टलाई नै थाहा हुँदैन अथवा भिजिटर पार्टीलाई नै थाहा हुँदैन मलाई अब भएको हो कि ल पोजिटिभ त छ, पोजिटिभ भएसँगै मलाई त अरू केही पनि सिम्टम्स छैन, साधारणै हो भनेर मान्छेहरू चाहिँ अब त्यो एउटा हुन्छ नि लापरवाही अथवा केयरलेस पनि गरिरहेका हुन्छन्, घरमै बसिरहेका हुन्छन्। अनि एकैचोटि सडन ड्रप भइसकेपछि अब 50को रेन्जमा 30को रेन्जमा भइसकेपछि आउँदाखेरि अब आइसियु यसै त प्याक होइन, अनि लिएर आउँदाखेरि चाहिँ उहाँहरूलाई केयर दिँदा पनि हामीलाई अब जति पनि केयर छ हामीले दिन सक्ने केयर त्यति दिँदा पनि उहाँहरूलाई चाहिँ त्यो इम्प्रुभमेन्ट हुन चाहिँ एकदमै गाह्रो। अब अलि अगाडि नै आइपुग्नु भएको केसहरू फेरि राम्रो भएर पनि गएको छ, स्टेप डाउनमा पनि गएको छ होइन। त्यस्तो केयरलाई अब त्यस्तो पेसेन्टलाई चाहिँ हामीलाई केयर दिन पनि गाह्रो छ। तर सकेसम्म हामीले अब कति के गर्ने होइन, हाम्रो नर्सिङको तर्फबाट जति पनि अब क्रिटिकल्ली दिनुपर्ने केयर हुन्छ जुन अब अहिले हामीले अब मेन कुनै पनि यस्तो अब के अरे यो ड्रग्सहरू होइन, ठ्याक्कै यसलाई नै भनेर त ड्रग्सहरू आएको छैन, हामीले केयर बेसिसमा नै पेसेन्टलाई इम्प्रुभ गर्ने हो होइन। ड्रग्स पनि साथसाथै चल्छ र केयरमा चाहिँ अब हामीले त्यो हेड इलिभेट गर्छौँ होइन, पेसेन्टलाई चाहिँ 45 डिग्रीमा हेड इलिभेट गर्यो, अब राइट ल्याटरल अथवा लेफ्ट ल्याटरल पोजिसनमा राख्यो उहाँहरूलाई चाहिँ। अनि त्यस्तो गर्दै अब उहाँलाई फिजियो
जस्तो फर्स्ट वेभमा त बिरामी देख्न साथ अथवा यो एउटा रोबोटिक ट्रिटमेन्ट गर्ने अथवा रोबोटले चाहिँ ट्रिटमेन्ट गर्ने, औषधि दिने त्यस्तो कुराहरू पनि चलेको थियो। यो सेकेन्ड वेभमा जुन यहाँले भन्नु नि केयर गर्ने अथवा उहाँहरूलाई चाहिँ यथोचित त्यो एउटा सपोर्टिभ जुन थेरापी गर्न जाँदा डर लाग्दैन डाक्टर साहब, म्याडम?
सपोर्टिभ थेरापी यस्तो हुँदो रहेछ। यो फिल्डमा आइसकेपछि चाहिँ अब हामी अब त्यही पेसेन्टलाई नै हेर्ने भनेर जुन एउटा अब निष्ठा भावना बोकेर हामी अगाडि बढ्छौँ नि, थोरै डर त लाग्छ होइन, तर त्यो डर पेसेन्टको कन्डिसन हेर्दा, पेसेन्ट जति आत्तिएको देख्दा, पेसेन्टलाई जति डर छ र भिजिटरको जुन आँखाबाट निक्लिएको आँसु देख्दा चाहिँ त्यो हाम्रो डर चाहिँ एउटा साइडमा राखेर हामी चाहिँ अब लाग्ने यस्तो सिचुएसन आउँछ सर होइन। अब बाहिर बस्दाखेरि त अब भिजिटर पार्टीले त्यो कुरा पनि देख्नुहुन्न, तर अब भित्र बसेको नर्सहरूले चाहिँ कति त्यो उहाँको दिनदिनै होइन कसरी वर्स हुँदै जानुभएको छ, अहिले भर्खर बोलिरहनु भएको पेसेन्ट पनि वर्स भएको छ, उहाँहरूलाई देख्दा त अब हामीलाई त डर त भित्र हुन्छ, तर त्यो डर बावजुद पनि हामी चाहिँ होइन गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने एउटा सबैलाई मोटिभेट गर्दै म एज ए इन्चार्ज भएको कारणले गर्दाखेरि पनि स्टाफहरू अब कति सुरु सुरु फेजमा त स्टाफहरू पनि प्यानिक हुनुहुन्थ्यो, रुनुहुन्थ्यो उहाँहरूले भिजिटर पार्टी एक्सपायर भएको देख्दाखेरि रोएरै अब एकचोटि दुईचोटि होइन एउटै सिफ्टमा एउटा दुईवटा एक्सपायर भएको देख्दा उहाँहरू पनि प्यानिक हुनुभयो, नभएको होइन, डर पनि छ सबैमा, तर साथसाथै होइन केयर दिनुपर्छ, उहाँलाई गर्नुपर्छ, बचाउनुपर्छ, यो त हाम्रो धर्म हो होइन, हाम्रो धर्म पनि हो नि त यो त।
जस्तो यहाँ चाहिँ यङ हुनुहुन्छ, जुन किसिमले जुन मिडियामा आइराखेको छ धेरै लामो समयसम्म पिपी लगाएर काम गर्नु परेको, अनि हेटौँडा अस्पतालमा पनि केही चाहिँ सिस्टरहरू चाहिँ अलिकति के अरे अलिकति अप्ठ्यारो अवस्था पनि भएको, यो केयर गर्दै गर्दाखेरि अप्ठ्यारो अवस्था पनि भएको, उहाँहरू आफै यहाँले भने जस्तै प्यानिक भएर चाहिँ त्यो डिहाइड्रेट भएर चाहिँ अलिकति फेन्ट जस्तो पनि भएको, त्यस्तो कुराहरू पनि जुन देखिन्छ, सम्हाल्नु भएको छ, त्यो सबै यहाँले कसरी त्यो कुरालाई म्यानेज गरिराख्नु भएको छ र?
हजुर हजुर हो सर।
यस्तो अब म्यानेजर एउटा अब इन्चार्ज भनेपछि अब म्यानेजर पनि भयो होइन, सबै ओभरअल हेर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ अब त्यही हो, मोटिभेट गर्नुपर्ने भयो। मैले चाहिँ अब उहाँहरू आफै आत्तिरहनु भएको छ, अब पिपी छैन हामीसँग होइन। अब पिपी पहिला सुरुवातमा त 6-6 घन्टा पिपी लगाएर भित्र अब पेसेन्ट एकदमै सुरुवाती दिनहरूमा त यस्तो भयो, एकदम त्रासमय दिन भयो कि सबैजना प्यानिक होइन। अनि धेरैजना केसहरू चाहिँ एउटा यता एक्सपायर भएको छ भने अर्को चाहिँ प्यानिक भएर पनि मान्छेहरू त्रासले पनि कतिजनालाई चाहिँ त्यो एउटा हुन्छ नि झन् वर्स हुँदै गयो उहाँको। अनि त्यस्तै देख्दा स्टाफहरू पनि हुनुभयो। अनि पिपी लगायो, पिपी लगाएर 6-6 घन्टा ननस्टप खटिरहनु भएको छ उहाँहरू। खट्दाखेरि पनि हामीले बचाउन नसक्दाखेरि अब पेसेन्ट पार्टीको जुन एउटा उहाँहरूको पनि एउटा जुन अब भित्र आफ्नो मान्छे गुमाउँदाको जुन पीडा हुन्छ, जुन एउटा आक्रोशको रूपमा निक्लिन्छ नि, त्यो देख्दाखेरि अब त्यो सबै कुरा सम्हाल्न त गाह्रै थियो। तर पनि त्यही हो, मोटिभेट गर्नु पर्यो होइन। हाम्रो यो चाहिँ धर्म नै हो, मेन भनेको चाहिँ धर्म, सेवा नै धर्म भन्ने कुरा चाहिँ अहिले आएर यो यस्तो फेजमा चाहिँ ठ्याक्क देखिन्छ कि हामीले अब आफ्नो धर्म छोड्नु भएन होइन। अब यो पिपी लगाएर डिहाइड्रेटेड हुने, फेन्ट हुने भन्ने कुरा आउँछ होइन, तर यसलाई ट्याकल गर्दै नै गइरहेछौँ सर।
हजुर डाक्टर साहब, जस्तै यहाँले जुन किसिमले सर्भिस दिइराख्नु भएको छ, कोभिडको चाहिँ एउटा फोकल पर्सनको रूपमा सेवा दिइराख्नु भएको छ, स्वास्थ्यकर्मीहरू पनि धेरैजना चाहिँ सङ्क्रमित हुनुभयो नि होइन? कतिजना हुनुभयो अहिले
अहिलेसम्म हामीले हेटौँडा हस्पिटलमा चाहिँ हाम्रो हेटौँडा हस्पिटलको स्टाफहरू चाहिँ 22 जना यो नयाँ सेकेन्ड वेभमा सङ्क्रमित हुनु भइसकेको छ। 22 जना मध्ये चिकित्सकहरू नै 4 जना सङ्क्रमित भइसक्नु भएको छ। अनि हाम्रो लगभग धेरै कार्यालय सहयोगीहरू चाहिँ बढी भोलिन्टियर भनौँ न अथवा कार्यालय सहयोगीहरू जुन हाम्रो भित्र गएर खाना खुवाउन सहयोग गर्ने दिदीहरू हुनुहुन्छ नि, हाम्रो अफिस एसिस्टेन्टहरू बढी सङ्क्रमित हुनुभएको छ। वो चाहिँ त्यसमा चाहिँ अनि हाम्रो नर्सिङ स्टाफहरू पनि सङ्क्रमित हुनुभएको छ। र अब यसै त्यसमा चाहिँ एकजना अब हाम्रो भनौँ न बायोमेडिकल इन्जिनियर जसले त्यो सिप्याप मिसिनहरू त्यो त्यहाँभित्र अपरेट गर्ने मेसिनहरू चाहिँ बनाउनुहुन्छ, उहाँ स्वयं उहाँलाई चाहिँ अब हामी रिक्वेस्ट गर्दै भित्र फकाउँदै लानुपर्ने हुन्थ्यो, जानु पनि हुन्थ्यो।
अपरेट गर्ने मेसेज?
उहाँ पनि सङ्क्रमित हुँदा चाहिँ साह्रै चित्त दुखेर आफूलाई नराम्रो लाग्थ्यो कि उहाँलाई होइन जानुपर्छ हिँड्नुहोस् भनेर। यस्तो स्वास्थ्यमा चाहिँ के छ भने स्वास्थ्य कर्मीलाई नै चाहिँ पिपी लाउने मात्र इम्पोर्टेन्ट होइन, त्यो पिपी लगाएर जाने मात्र कुरा इम्पोर्टेन्ट होइन, त्यो पिपी लगाएर आइसकेपछि पिपी खोल्ने कुरा एकदम इम्पोर्टेन्ट रहन्छ यसमा। त्यो खोल्दाखेरि चाहिँ जस्तै हाम्रो जुन भने नि अहिले मैले हजुरलाई कार्यालय सहयोगीहरू, अफिस एसिस्टेन्ट जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा के समस्या देखियो भने हामीले सम्झाउन एउटा प्र्याक्टिस सिकाएर त पठायौँ, तर सिकाएर पठाउँदाखेरि पनि उहाँहरूमा अलिकति त्यो जुन हिसाबले चाहिँ चिकित्सकहरूले नर्सहरूले जुन आफ्नो प्रिकसन लिनुहुन्छ उहाँहरूले नलिखिदिने के, त्यसले गर्दाखेरि कार्यालय सहयोगीहरू बढी चाहिँ सङ्क्रमित भएको हामीले पायौँ। अब यसमा सङ्क्रमित हुँदाखेरि
त्यस्तो गम्भीर अब सङ्क्रमित त हुनुभयो, जस्तै भनौँ न अहिले सेकेन्ड वेभमा जुन किसिमको मृत्युदर, जुन किसिमको जटिलताहरू देखिराखेको छ नि, त्यस्तो किसिमको जटिलता चाहिँ त्यो समूहमा देखियो कि देखिएन?
त्यसमा चाहिँ एउटा हामीलाई एउटा वरदानै हो कि जस्तो नि लाग्ने कहिलेकाहीँ यसरी बिरामीहरूसँग अगाडि गएर यो भ्याक्सिनले चाहिँ ठुलै काम गरे जस्तो महसुस मैले गरेको छु।
हजुर,
हाम्रो त्यतिजना यति धेरै 22 जनालाई सङ्क्रमित हुँदा हेटौँडा हस्पिटलको कुनै पनि स्टाफलाई चाहिँ आइसियुमा अथवा एचडियुमा लगेर राख्नुपर्ने सम्मको सङ्क्रमण भएको छैन। जे होस् मृत्युदर त कुरै भएन, जबकि सिरियस पनि हुनुभएको छैन।
भन्नाले
त्यो भ्याक्सिनको चाहिँ एउटा के फाइदा हामीले पायौँ भन्दा भ्याक्सिन लगाएपछि रोगै नलाग्ने चाहिँ होइन, रोग पनि लाग्न सक्छ कोभिड पनि, तर कोभिड लागे पनि सिरियस चाहिँ नहुने रहेछ कि भनेर अहिलेसम्म यसले देखाएको छ सर। यसमा चाहिँ किनभने
जस्तो अन्य ठाउँमा, जस्तो नेपालको अन्यत्र हेर्दाखेरि स्वास्थ्यकर्मी डाक्टरहरूको मृत्युको खबरहरू पनि सुनिराखेका छौँ नि त, होइन?
हजुर त्यसमा चाहिँ त्यही भने मैले हजुरलाई, त्यसमा चाहिँ कोही कोही हामीले सुन्नमा आएको, अब भनौँ न मैले आफैले चिनेको मान्छेले पनि जस्तै अस्ति बित्नु भएको भैरवाको डाक्टर साहबले पनि भ्याक्सिन नलगाउनु भएको रहेछ होइन। त्यसरी भ्याक्सिन नलगाउनेमा चाहिँ अलिकति बढी सिरियस हुने, गम्भीर खाले सङ्क्रमण हुने देखिएको छ सर त्यसमा चाहिँ। त्यो भएर भ्याक्सिन अहिले हामीले सबभन्दा पहल गरिरहेको कुरा हाम्रो नेपाल जस्तो देशले यो रोगहरू, यो कोरोना जस्तो देश, इटाली, अमेरिका जस्तो देशहरूमा यति भयावह स्थिति बनायो, इन्डिया हाम्रै छिमेकी मुलुक होइन, एउटा विकसित देशहरूमा पाइला टेक्दै गर्दाखेरि अब इन्डियालाई अहिले यति धेरै गाह्रो बनायो भनेपछि हामीलाई त त्यो हामी यसलाई उपचार गर्छौँ भनेर कोभिडलाई उपचारतिर मात्र लाग्यौँ भने त हामी एकदमै पछाडि पर्छौँ जस्तो लाग्छ कि मलाई। हाम्रो स्रोत साधन, हाम्रो धेरैवटा लिमिटेसन्सहरू छ, त्यो भएर हामी चाहिँ यसलाई उपचारात्मक शैलीमा जान म एउटा डक्टर भएर मैले नै पनि त्यो सजेसन दिँदिनँ। उपचार गरेर हामीले कोभिडलाई ठिक पारेर हामीले देशबाट यसलाई निर्मूल बनाउन सक्दैनौँ। यसलाई हामीले गर्ने भनेको यसलाई चाहिँ प्रिभेन्सन, यसलाई रोकथाम नै सबभन्दा ठुलो कुरा हुन्छ।
जस्तो आम मान्छेको कुरा गर्दा कति मान्छेहरू भ्याक्सिन लगाएर पनि दोस्रो पटक इन्फेक्सन हुने अथवा पहिलो वेभमा पनि इन्फेक्सन भएर दोस्रो पटक पनि इन्फेक्सन भएको त्यस्तो कतिको पाउनु भएको छ यहाँ?
यसमा चाहिँ हामीले भ्याक्सिन लगाएर दोस्रो पटक इन्फेक्टेड भएको हाम्रो हेटौँडा हस्पिटलमा चाहिँ भ्याक्सिन लगाएर दोस्रो पटक इन्फेक्टेड भएर सिरियस भएको बिरामीहरू एकदम नगण्य मात्रामा हुनुहुन्छ। जसले भ्याक्सिन लगाउनु भएको छैन र पहिलोचोटि सङ्क्रमण हुने हजुरले कुरा उठाउनु भयो, पहिलोचोटि सङ्क्रमण भएर यदि रोगको सङ्क्रमण नै भएको छ भने त्यसबाट बन्ने एन्टिबडीलाई चाहिँ धेरै प्रिभेन्सन गर्छ जस्तो चाहिँ मैले देखेन। त्यसमा चाहिँ मेरो आफ्नो मैले आफ्नो स्टडी मैले आफूले हेरेकोमा चाहिँ, तर यदि भ्याक्सिन लगाउनु भएको छ भनेदेखि चाहिँ त्यो भ्याक्सिनको 2 डोज नै तपाईँले लगाउनु भएको छ भने त्यो तपाईँलाई जुन गम्भीर किसिमको रोग नहुने चाहिँ त्यो चाहिँ लगभग प्रमाणित जस्तै भइसक्यो जस्तो लाग्छ। र हामीले अन्यतिर सबैतिर साथीभाइहरूसँग बुझ्दा 2 चरणको भ्याक्सिन लगाइसक्नु भएको मान्छेहरूलाई चाहिँ यो कोरोनाको अहिले सङ्क्रमण छ, यो सङ्क्रमणले चाहिँ गम्भीर स्थितिमा चाहिँ नलगेको चाहिँ एउटा प्रमाणित जस्तै भएको छ।
अहिले जुन यहाँले अघि भन्नुभयो 180जना डिस्चार्ज भइसक्नु भएको छ, निको भएर फर्किसक्नु भएको छ, जुन किसिमले क्रिटिकल केयर दिनुभएका बिरामीहरूमध्ये पनि 180जना फर्किनु भएको छ, 66जना चाहिँ मृत्यु हुनुभएको छ।
हजुर,
त्यो मृत्यु हुनेहरूमा कस्तो अवस्था देख्नुभयो? उहाँहरूको अरू चाहिँ त्यस्ता समस्याहरू अथवा रोगका अरू जटिलताहरू, अरू मेडिकल कम्प्लिकेसनहरू पनि थिए कि सामान्य उसबाट मात्रै अथवा त्यसमा केही मनोविज्ञान पनि मिसिएको छ? यहाँले के पाउनु भएको छ?
हजुरले एकदम राम्रो प्रश्न उठाउनु गर्नुभयो, धन्यवाद यसको लागि। मैले एकदम भन्नै पर्ने कुरा आज यो पनि छ। अब अहिले हाम्रो हेटौँडा हस्पिटलमा जुन मृत्यु हुने सङ्ख्या तपाईँले 76जना हो, 76जना, त्यो 76जना मध्ये धेरै त वृद्ध अवस्थामा नै हुनुहुन्छ, 60भन्दा माथि उमेरको नै हुनुहुन्छ र 60भन्दा कम उमेरको हुने अथवा माथि उमेरको हुनेमा पनि अरू अरू कोमर्बिडिटी, हामीले कोमर्बिडिटी भने अन्य रोगहरू जस्तै सुगरको बिरामीहरू, यो जुन 76जना हुनुहुन्छ, 76जना मध्ये 44जना बिरामीमा सुगरको रोग सँगै सँगै रहेछ। हाम्रो यो अहिले मैले सबै आएको डाटाहरू एनालाइसिस गरेँ, 74 यो जुन 76जना जुन बित्नु भएको छ, 76जना, त्यो मध्ये चाहिँ त्यसको 44जना बिरामीलाई चाहिँ सुगरको रोग रहेछ। अनि हाइपरटेन्सन पनि त्यस्तै सुगरको र प्रेसरको बिरामीहरू सँगै सँगै धेरै पाइयो। अनि अरू अरू भनेको चाहिँ किडनीमा समस्या भएको बिरामी, किडनीमा समस्या भएको बिरामी पनि 7-8जना नै किडनीमा समस्या भएको बिरामीहरू पाइयो, जो चाहिँ डायलाइसिस पनि गर्दै गरिरहनु भएको थियो, डायलाइसिस नै गरिरहेका बिरामीहरू। यसरी अरू अरू रोग मेनली चाहिँ सुगर र प्रेसर अनि किडनीको बिरामी, किडनी सम्बन्धी भनेको हामीले चाहिँ किडनीको दीर्घ रोग भन्छ, सिकेडी भन्छ, सिकेडीको बिरामीहरू चाहिँ बढी पाइएको छ। त्यो कारणले गर्दा अनि अर्को सबभन्दा मैले स्पेसिफाई गरेर भनिरहेको त धेरै ढिला आएको बिरामीहरू पाइएको छ। लगभग इमर्जेन्सीमा नै बित्ने बिरामीहरू इमर्जेन्सीमा नै बित्नु भएको 10जना हुनुहुन्छ। त्योभन्दा बाहेकका अन्य बिरामी पनि इमर्जेन्सीबाट माथि आइसियु अथवा एचडियुमा लगेको केही समयमा नै बितिहाल्नु भएको त्यो सिनारियो छ, होइन। ढिला आउने सिनारियो एउटा छ र सँगै हजुरले भने जस्तो कोमर्बिडिटीहरू मेनली चाहिँ डायबिटिज मेलाइटस, सुगरको बिरामीहरू। अघि मैले जुन हजुरलाई भनेको बिरामी हुनुहुन्थ्यो जुन त्यो अक्सिजन स्याचुरेसन त्यति घटेर आउनुभएको 51%, उहाँलाई सुगरको बिरामी हुनुहुँदो रहेछ। हिजोदेखि अलिअलि सास फेर्न गाह्रो हुँदाखेरि आज इमर्जेन्सीमा आउँदा उहाँको दुवैतिरको फोक्सोमा चाहिँ बाइल्याट्रल फुल ब्लोन निमोनिया भइसकेको थियो। सुगरको बिरामीहरू, प्रेसरको बिरामीहरू अनि थाइरोइड सम्बन्धी समस्या पनि त्यो हुँदाखेरि चाहिँ बिरामीहरू अलिकति सिरियस बढी छिटै हुने पाएको छौँ सर त्यसमा हामीले।
भन्नाले यो हामी जुन कोभिडको कुरा गरिराखेका छौँ, कोभिड सँगसँगै अन्य चाहिँ मेडिकल जटिलताहरू भएका बिरामीहरूमा चाहिँ मृत्युदर बढी छ, होइन?
अवश्य नै हजुर हो।
हजुर।
अन्य कोभिड मात्र भएको बिरामी हुनुहुन्छ भने
अनि जस्तो मनोवैज्ञानिक पक्षको जुन मैले कुरा गरिराखेको थिएँ नि, त्यो मनोवैज्ञानिक पक्ष चाहिँ गाँसिया हुन्छ कि हुँदैन यसमा?
हाम्रो साइन्सले पनि भन्छ मनोवैज्ञानिक पक्ष त गाँसिएको हुन्छ, तर मनोवैज्ञानिक पक्षले मात्र कुनै डिटरमाइन चाहिँ गर्दैन जस्तो लाग्छ मलाई है। तर एउटा मनोविज्ञान साइडमा सँगै बसेको बिरामी हुनुहुन्छ, धेरै दिन 14-15 दिनदेखि सँगै बसेको बिरामी हुनुहुन्छ, एउटै रोग छ, सो साइडको मान्छेलाई केही गाह्रो हुँदा आफ्नै आँखा अगाडि त्यो मान्छे बितेको हेरेपछि अर्को जुन आफू साइडमा बसेको बिरामी एउटै रोग हो, सबै कुरा एउटै हो उसको र मेरो, अब म पनि मरि नै हाल्छु कि भनेर त्यो जुन एउटा डर, त्यो मनोबल एकदम घट्ने, मनोबल चाहिँ घट्ने चाहिँ हामीले पायौँ। तर त्यो मनोबल घटेरै मान्छेलाई गाह्रो हुने होइन, सास फेर्न गाह्रो हुने, अक्सिजन सेचुरेसन घट्ने त हुँदैन। तर त्यो मनोबल घट्दाखेरि जुन आफ्नो भित्र शक्तिले चाहिँ म ओहो होइन, म ठिक हुन थालिसकेँ, मलाई सन्चो भइरहेछ, डाक्टर साहबहरूले गरिरहनु भएको छ होइन, नर्सहरूले मलाई यस्तो गरेर अब म सन्चो हुन लाग्यो भनेर जुन ऊर्जा आएको हुन्छ नि, त्यो ऊर्जामा अलिकति ह्रास चाहिँ आउँदो रहेछ। अनि त्यो भएर नै हामीले, तपाईँलाई थाहा पनि छ, पहिला हामीले शव व्यवस्थापनमा हामीले त्यहाँ शव राखेर त्यो जति राति मृत्यु भयो भने त्यसलाई छोपेर त्यहाँ राखिदिने, अनि त्यो साइडमा सबै होइन बारेर हाम्रो त्यो कभर गर्ने हुन्छ, त्यसले बारेर राखिदिने गर्थ्यौँ। अनि पछाडि त्यो कुरा एकदम धेरै सबैले हामीलाई एउटा गुनासो स्वरूप आयो। अनि त्यसले गर्दा अहिले चाहिँ हामीले त्यसलाई त्यो डेथ हुन्छ भने अथवा मृत्यु हुन्छ भने त्यो आधा घन्टाभित्र चाहिँ त्यो मृत्यु भएकोलाई चाहिँ त्यहाँ क्लियर गरेर त्यो मृत्यु भएको लासलाई अन्य हाम्रो स्टेसनहरू बनाएर त्यो शवगृह जस्तो बनाएर राखिहाल्ने भनेर अहिले बनाएको छौँ। यो चाहिँ अलिकति मनोवैज्ञानिकको असर चाहिँ हो कि भनेर हामीले पनि महसुस गरेको छौँ।
हजुर म्याडम, जस्तै मनोविज्ञानकै कुरा गर्दाखेरि जस्तो आइसियु भन्नासाथ मान्छेहरू आत्तिहाल्छ नि, जस्तो आइसियु कोभिड भएको बिरामी आइसियुमा छ भनेपछि अब चाहिँ आस मान्छेले धेरै कम गर्ने, विशेष गरी अहिले पछिल्लो समय जुन मृत्युदर बढिराखेको छ त्यस्तो किसिमको अवस्था छ।
हजुर,
आइसियुमा आउने बिरामीहरूको कस्तो मनोविज्ञान पाउनु भएको छ यहाँले?
अब एकदमै क्रिटिकल भएर आउनुभएको हुन्छ होइन, त्यस्तो फेजमा अब उहाँहरूको साइकोलोजीलाई बुझ्न गाह्रै छ होइन, तर एकदमै त्रासित मैले देखेको चाहिँ होइन, एकदमै त्रासित। र डाक्टर सागरले भनेको जस्तै होइन, एउटा बिरामीको कन्डिसन चाहिँ अब सँगै आएको छ बिरामी, साइडकै बिरामीलाई गाह्रो हुँदा चाहिँ उहाँहरूमा एकदम त्रास देखिएको छ कि त्यो चाहिँ हामीले अब यसरी देख्दाखेरि पनि उहाँहरूको पनि त्यो हुन्छ नि प्रोग्नोसिस चाहिँ राम्रो नभएको, उहाँहरूलाई पनि त्यसले चाहिँ असर पारेकै नै छ होइन। साइकोलोजीले भनौँ त्यो मनोविज्ञानले चाहिँ एकदमै त्यो देख्नै सकिन्छ कि उसको अनुहारमा देख्न सकिन्छ, उसको जुन प्यारामिटर हुन्छ रिडिङ होइन, त्यो सेचुरेसनदेखि लिएर सबैमा एकछिन त उसलाई प्रब्लम नै हुन्छ। बिस्तारै अब यो जुन हामीले यो सबको पनि कुरा गऱ्यौँ, सबलाई चाहिँ त्यहाँनिर नराखिकन अब अन्तव्यवस्था गर्ने अथवा स्क्रिनहरू लाउने होइन, हामीले चाहिँ उहाँको त्यही मनोविज्ञानलाई ध्यान राखेर चाहिँ हामीले चाहिँ अब त्यस्तो केसलाई केही भइरहँदा चाहिँ स्क्रिन नलाइकन जति नै भए पनि स्क्रिन चाहिँ लाउनुपर्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ किन भन्दा देख्दाखेरि त पेसेन्ट पार्टीलाई त एकदम पेसेन्टलाई त एकदमै गाह्रो हुने भयो। अनि त्यो साइकोलोजी चाहिँ उहाँहरूको त्यही एउटा त्रास भयो है एकदमै, मलाई पो हुने हो कि भन्ने त्यस्तो खालको देख्छु, देखिन्छ एकदमै।
देखिन्छ है। जस्तो यहाँ चाहिँ यो एउटा क्रिटिकल केयर आइसियुको इन्चार्जको रूपमा 24 घन्टा बिरामीको नजिक रहेर जुन एउटा स्याहार गरिराख्नु भएको छ, केयर गरिराख्नु भएको छ, यहाँलाई त्यो कार्य गर्दाखेरि कुनै त्यस्तो एकदमै दुःख लागेको क्षण छ यो सेकेन्ड वेभमा?
छ सर, एकदमै धेरै नै छ, धेरै नै छ, त्यो भन्न सकिनँ।
धेरै नै छ है।
अब यस्तो हाम्रो लागि, हामी नर्सको लागि, डक्टरको लागि, जति पनि हेल्थकर्मी हामी छौँ होइन, स्वास्थ्यकर्मी जति पनि छौँ, सबै बिरामी समान हुन्छ एक होइन। अब जो आए पनि हामीले त बचाएरै पठाउन पाए हुन्थ्यो भन्ने हुन्छ। उहाँहरूको भिजिटरसँग कुरा गर्दाखेरि आफूले अब त्यही ठाउँमा आफ्नो भोलिको दिनमा आफ्नो पनि मान्छे आउन सक्छ त्यही ठाउँमा होइन। अनि त्यस्तो देख्दाखेरि चाहिँ अब उहाँहरू हामीसँग हात जोडेर ल यस्तो भनेर रोएको देख्दाखेरि त जसरी नै बचाउन पाए नै हुन्थ्यो भन्ने हुन्छ है। अनि सबै बिरामीलाई त्यो देखिरहँदा जुनै बिरामी भए पनि त्यो सबै नै घातक हो हाम्रो लागि चाहिँ। एउटा भन्नै सक्दिनँ सर म त, एउटा भन्ने सबै बिरामी एकदमै एकदमै दुःख छ।
हजुर, दुःखद क्षणहरू, सुखद कुनै त्यस्तो छ?
सुखद पनि छ।
हजुर
एकजना अस्ति भर्खर दिलकुमारी राई भन्ने एकजना हुनुहुन्थ्यो बिरामी, उहाँ चाहिँ साइकोसिसमा गइसक्नु भएको थियो हाम्रै वार्डमा राख्दा राख्दै। अब बिरामीहरूलाई धेरै दिन बस्नुभयो अनि अब त्यही त अब अरू एक्सपायर भएको वर्ष हुँदै गएको देख्दाखेरि एकदमै बरबराउने अनि जे पाए त्यही बोल्ने त्यस्तो एकदम साइकोसिसमा गइसक्नु भएको थियो। हो त्यस्तो बिरामी ठिक ठिक भएर स्टेप डाउनमा गइसकेपछि उहाँ अहिले राम्ररी बोल्नुहुन्छ होइन। डक्टर सुजाताले नि, उहाँ हाम्रो कोवर्कर डक्टरले नि भनिरहनु भएको थियो एकदम राम्ररी बोल्नुहुन्छ अरे, अहिले खुसी हुनुहुन्छ अरे। त्यस्तो देख्दा चाहिँ फेरि एकदमै खुसी लाग्छ। अनि एकजना अर्को बिरामी हुनुहुन्छ, अस्ति हामीलाई यहीँनिर उपचार गरेर राम्रो भएर हामीलाई चाहिँ 1,05,000 चाहिँ सहयोग पनि दिएर अक्सिजन जुन बेला अक्सिजनको अभाव थियो त्यो देखेर उहाँले चाहिँ आफै देख्नु पनि भयो भिजिटर पार्टीले, अब आफ्नो पेसेन्ट राम्रो पनि भएर जाँदा चाहिँ उहाँ एकदमै त्यो खुसी हुन्छ नि, खुसीलाई कन्ट्रोलै गर्न नसकेर उहाँको आँखाबाट नि आँसु आइरहेको थियो। अनि हामीलाई चाहिँ यो हेल्प भनेर एज अ चाहिँ होल टिमलाई नै होइन, हस्पिटललाई नै हेल्प गर्दा त्यो चाहिँ एकदमै ओहो प्राउड हुन्छ नि, प्राउड मोमेन्ट। यति हामीले अब कति आलोचना खेपिरहेछौँ होइन, यहाँ लिएर आयो मऱ्यो यस्तो भन्ने आलोचना खेप्दा खेप्दै पनि यतिजना चाहिँ राम्रो भएर प्रशंसा गर्दाखेरि चाहिँ एकदमै गदगदै होइन्छ सर।
हस् डाक्टर साहब, जस्तो अहिले पछिल्लो समय जुन किसिमको मोर्टालिटीको रेट छ त्योलाई लिएर हेटौँडा अस्पतालको चाहिँ यो जुन किसिमले हामीले सर्भिस दिइरहेका छौँ त्यसमा अलिकति प्रश्न चिन्ह पनि खडा भएको छ, यसमा के भन्न चाहनुहुन्छ?
हजुर।
हजुर, यसमा चाहिँ मैले मोर्टालिटीको विषयमा चाहिँ अहिले कोभिड रोगको हामीले एउटा अलिक मलाई महसुस यसो आफूलाई सोच्दाखेरि फ्ल्यासब्याकमा जाँदाखेरि हामीले एउटा केही गल्ती पनि गऱ्यौँ कि जस्तो नि के लाग्छ भने हामीले जेनरल वार्ड, कोभिड वार्ड भनेर हामीले राखेनौँ। हामीले के सोच्यौँ भन्दा हामीले चाहिँ क्रिटिकल केयर मात्र हस्पिटलले दिन सकियो भने पनि अन्य केयर चाहिँ बाहिरी प्राइभेट हस्पिटलहरूले अथवा आइसोलेसन सेन्टरहरूले अक्सिजन मात्र दिएर राख्ने बिरामीहरू, सुईबाट दबाई अलिकति दिएर राख्नुपर्ने बिरामीहरू अन्य संस्थाहरूले राखे भनेदेखि हामीले चाहिँ क्रिटिकल केयर मात्र दिन सकियो भने पनि हाम्रो जनशक्तिले त्यतापट्टि फोकस हुन पाइयो भने धेरै मान्छे बचाउन सकिन्छ कि। हामीले चाहिँ मेन क्रिटिकल केयरलाई फोकस गऱ्यो भने, किनभने हस्पिटल हो, हामी चाहिँ अरूमा रिसोर्सहरू सबैतिर छरिभरि बनाउने भन्दा पनि हामी क्रिटिकल केयरमा फोकस हुनुपर्छ कि भन्ने सोचेर हामी चाहिँ क्रिटिकल केयरमा अलिकति बढी फोकस भयौँ। अनि त्यो फोकस हुँदै गर्दाखेरि के चाहिँ भयो त भन्दाखेरि हामीलाई थाहा छ, अहिले मैले स्टडीको बारेमा एउटा स्टडी फ्लोरिडा, अमेरिकाको फ्लोरिडामा गरिएको एउटा स्टडी थियो, आइसियुको मोर्टालिटीको स्टडी। त्यसमा चाहिँ आइसियुमा राखेको 61% बिरामीहरू चाहिँ मरेको रहेछ त्यो अमेरिकाको स्पेसिफिक हस्पिटलमा, त्यो फ्लोरिडा कोभिड बिरामी, कोभिड रिलेटेड।
यही कोभिड रिलेटेड। हजुर,
अनि हामीले अन्य ठाउँहरूको हेर्दा अब जस्तै इटालीको स्टडीहरू हेर्दा अन्य चाइनामा सुरुको त्यो चाइनामा उनीहरूले त धेरै छिटो कन्ट्रोल गरे, तर इटालीको अनि हामीले ब्राजिलको, हाम्रो छिमेकी देश इन्डियाको होइन, साउथ इस्ट एसियन कन्ट्रीहरूको यो मोर्टालिटी हेर्दाखेरि अप्रोक्सिमेट 35 to 45% mortality चाहिँ सबै ठाउँमा क्रिटिकल केयर मोर्टालिटी छ। त्यो क्रिटिकल केयर हामीले जुन हेटौँडा हस्पिटलले आजको दिनमा जुन क्रिटिकल केयर सर्भिस दिइरहेछ त्यही क्रिटिकल सर्भिसको चाहिँ त्यो मोर्टालिटी हो। भनेपछि त्यो मोर्टालिटी चाहिँ हामीले नै त्यो हामीले अगाडि नै के चाहिँ सोचेर हामीले अगाडि बढ्नुपर्ने रहेछ भन्दा हामीले जनसमुदायलाई यो बुझाउनु पनि जरुरी छ कि आज पनि हेटौँडा हस्पिटलमा चाहिँ हामीले जुन क्रिटिकल केयर दिइरहेछौँ त्यो क्रिटिकल केयर दिँदै गर्दाखेरि एक वर्ष अगाडि भइदिए भए आज हेटौँडा हस्पिटलले सबै बिरामी अन्यत्र पठाउँदा, भरतपुर काठमाडौँ पठाउँदा आज हेटौँडा हस्पिटलको मोर्टालिटी जिरो हुने, त्यो पनि तपाईँहरूले यदि हामीले हजुर
भनेपछि हेटौँडा अस्पतालमा आएका बिरामीहरूलाई हामीले क्रिटिकल बिरामीहरू मात्रै आए, प्रायः जसो अन्यत्र भएका हाम्रा आइसोलेसन सेन्टरमा भएका बिरामीहरू चाहिँ सबै चाहिँ क्रिटिकल भएपछि हेटौँडा अस्पतालमा आयो होइन, त्यसपछि यो मोर्टालिटी चाहिँ बढेको भयो।
हो हजुर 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 मोर्टालिटी बढेको भन्दा नि मोर्टालिटीको मैले हजुरलाई विश्वकै एउटा देखाएँ होइन दृश्य, एउटै हाम्रै छिमेकी देशको दृश्य देखाएँ। अहिले हाम्रो हेटौँडा हस्पिटलमा 180जना आज डिस्चार्ज भएर जाँदा, त्यही क्रिटिकल केयर पाएर, त्यही सर्भिस पाएर जाँदा 76जनाले मृत्युवरण गर्नुभएको छ। तर त्यो पर्सेन्टेज वाइज हेर्ने हो भने त त्यो पर्सेन्टेज वाइज हेर्दा त त्यो पर्सेन्टेज झन् 30को हाराहारीमा अझै त्यस्तै हाराहारीमा आउला होइन। भनिसकेपछि हामीले सक्दो केयर सर्भिस दिँदा दिँदै पनि हामीले आइसियु र एचडियु मात्र सर्भिस दिएको कारणले त्यो गाह्रो भएरै आउनुभएको बिरामीहरूमध्ये कतिजना जानुभयो त घरभन्दा आज 180जना त गाह्रो भएर आउनुभएको मान्छे, बस्दैन भनेर आएको मान्छेलाई हामीले सँगै घर पठाइरहँदाखेरि त्यसबाट पाउने खुसी त हामीले पाएको छौँ। यतापट्टि 76जना मर्दाखेरि जुन एउटा दुःख एउटा हुन्छ त्यो दुःख हामीले बोध गरेको छौँ। त्यस्तोलाई त्यो मोर्टालिटीलाई चाहिँ एउटा कोभिड रोग नै यस्तो छ। मैले अहिले नै तपाईँलाई दृष्टान्त दिइसकेँ, कस्ता कस्ता मान्छेहरू एउटा डक्टरले आफ्नो साथी बचाउन नसकेको दृष्टान्त तपाईँलाई दिएँ। अस्ति भर्खरै मेरो आफ्नै सिनियर दाइ, मेरै सँगै म पढेको कलेज हस्पिटलकै डक्टरलाई चाहिँ अस्ति भर्खर मृत्युवरण गर्नुभयो।
मेडिसिनै पढाउने जो यो यसको विशेषज्ञ हुनुहुन्छ उहाँ नै मृत्युवरण गर्दै गर्दाखेरि एउटा मेडिकल साइन्सको एउटा लिमिटेसन्स छ होइन। हामीले समयमै कोही बिरामी आउनुहुन्छ भने समयमै इन्टरभेन गर्न सक्यौँ भने त्यो चाहिँ एकदमै त्यसलाई चाहिँ हामीले छिट्टै सुधारात्मक गतिमा लान सक्छौँ। तर ढिला आइदिँदाखेरि र आइसियु र एचडियुमा आउँदाखेरि चाहिँ बिरामी आइसियु र एचडियु भनेको गाह्रो भइसकेपछि जाने ठाउँ हो, त्यहाँनिर मृत्युदर पनि हुन्छ भनेर सबैले बुझ्न जरुरी छ। मृत्युदर हुन्छ भने मतलब त्यो गाह्रो भइसकेपछि जाँदाखेरि हाम्रो भएको सम्पूर्ण उपकरणहरू, सम्पूर्ण हाम्रो दिमागबाट हामीले जति अहिलेसम्म अध्ययनबाट जुन छ, जुन लिमिटेड रिसोर्सेसहरू जुन छ, त्यो रिसोर्सेसहरू प्रयोग गर्दाखेरि, त्यो प्रयोग गरेर सक्ने अप्टिमम केयर दिँदाखेरि पनि मृत्यु चाहिँ एउटा यसबाट अनइनिभिटेबल छ के, इनिभिटेबल भन्छ, अनइभिटेबल भन्छ। त्यो भनेर चाहिँ यसलाई चाहिँ रोकेर रोक्न सकिँदैन।
रोक्नै सकिँदैन। हजुर
त्यो चाहिँ हामी एकदम हामीले एउटा साह्रै नै नराम्रो लाग्छ कि त्यो चाहिँ त्यो। तर सबैले बुझ्न पनि आज हेटौँडा हस्पिटलको बारेमा धेरै कुरा सुन्दा सबैले राम्रो भनिरहँदा एउटा यो कुरा पनि सँगै हजुरले भनेको कुरा आइरहेको छ बजारमा, मैले नै सुनेको छु, मेरै कानले पनि मैले आफैले नै सुनेको छु नि त। मैले बुझ्दाखेरि पनि डाक्टर साहब मृत्यु चाहिँ धेरै भइरहेछ भन्नुहुन्छ। त्यो मृत्यु हुनुको पछाडि चाहिँ यदि अलिकति छिटो मान्छे इमर्जेन्सी अथवा हस्पिटलमा ल्यान्ड अप गऱ्यो भनेदेखि त्यसमा हामीले यो मृत्युदरलाई घटाउन सक्छौँ। र हामीले सक्दो 100% दिँदै गर्दाखेरि पनि मृत्यु चाहिँ कोभिडमा हुने रहेछ भनेर हजुरहरू सबैलाई हामी जानकारी दिन चाहन्छौँ। मृत्यु रोक्न नसकिनेछ कोभिडमा, जति नै सुकै प्रयास गर्दा नि नेपालकै ठुला ठुला हस्पिटलहरू ग्रान्डी, मेडिसिटी, हाम्रो टेकुको hospital, teaching hospital, Patan hospital होइन, ह्याम्स हस्पिटल, यस्ता यस्ता हस्पिटलमा पनि दैनिक मृत्यु कति भइरहेछ हामीलाई थाहा छ। हाम्रै छिमेकी ठाउँ छ चितवन, चितवनबाट एक दिनमा 33 जनाले समेत मृत्युवरण गरेको हामीसँग दृष्टान्त छ। त्यो भनिरहँदाखेरि हामी बचाउन 100% प्रयास गर्छौँ। हाम्रो प्रत्येक बिरामी मेरो आफ्नै मान्छे जसरी मैले हाम्रो साथीहरू सम्पूर्ण स्वास्थ्यकर्मीहरू त्यसरी लागि पर्नु भएको छ। मेरो एउटा बिरामी आउँदाखेरि मेरो घरको सदस्य आएको जसरी हामीले उपचार दिने कुरामा हजुरहरूलाई हामी त्यसमा एउटा तपाईँहरू ढुक्क हुनुहोस् भन्न चाहन्छौँ। त्यति गर्दा गर्दै पनि मृत्यु चाहिँ यसमा चाहिँ यो देखिएको कुरा छ। यसलाई चाहिँ हामीले यदि समयमै हजुरहरू आइदिनु भयो भने त्यसलाई अझै पनि हामीले घटाउन सक्छौँ। तर मृत्यु चाहिँ कोभिडमा चाहिँ अलि बढी नै हुने देखिएको छ। यसलाई सबैले मनन गर्न जरुरी छ। अलि छिटो नै स्वास्थ्य कर्मीहरूको परामर्श लिएर छिटो नै उपचारमा चाहिँ आउन चाहिँ आग्रह पनि सँगै गर्न चाहन्छु सर म।
म्याडम, जस्तो यहाँहरू जुन किसिमले सेवा गरिराख्नु भएको छ, हामीले विभिन्न सञ्चार माध्यमबाट पनि हामी देखिराखेका छौँ र त्यो साथसाथै यहाँले जुन किसिमले सेवा गर्नुहुन्छ, एउटा क्रिटिकल केयर गरिराख्नु भएको छ, आइसियुमा सेवा दिइराख्नु भएको छ, कोभिडको चाहिँ अब अवस्था अहिले हेर्दाखेरि जुन किसिमको मोर्टालिटी छ, त्यो मोर्टालिटी यहाँले चाहँदा चाहँदै भएको त होइन, पक्का पनि यहाँले गर्दा गर्दै जुन किसिमले चाहिँ मृत्यु हुन्छ, त्यसपछि जुन पेसेन्ट पार्टीबाट हुने व्यवहारहरू चाहिँ कतिको खप्नु भएको छ, नराम्रो व्यवहारहरू यहाँले झेल्नु भएको छ कि छैन?
छ, हजुर छ सर।
है
अब अस्ति भर्खरकै कुरा हो होइन, यसो स्वाभाविक पनि होला है। अब त्यसलाई त्यसमा पनि पोजिटिभ र नेगेटिभ पाटो हुन्छ, हरेक चिज नेगेटिभमा फेरि पोजिटिभ पनि हेर्नुपर्ने हुन्छ। अब हामीले स्वास्थ्यकर्मी भइसकेपछि होइन उनीहरूको एक्सपेक्टेसन के हुन्छ त, कस्तो अब एकदमै उहाँहरूले चाहिँ बचाउनुहुन्छ है, डक्टर नर्सले चाहिँ बचाउँछन् भनेरै लिएर आएको हुन्छ नि त। अस्पतालमा लिएर आउँदा त एउटा त्यो विचारले कति माथि राखेको पनि हुन्छ हामीलाई होइन। अनि त्यो त्यति नै जति माथि राखेको एक्सपेक्टेसन हुन्छ त्यो चाहिँ अब मिट नहुँदाखेरि उहाँहरूमा अनि एउटा त्यो मिक्स्ड फिलिङ भइरहेको हुन्छ। अब आफ्नो पेसेन्ट पनि गयो, अनि अब थोरै कुरा अब केही हामीले अब हाम्रोमा पनि हुनसक्छ कमी कमजोरी है, हामीले पनि बोल्दाखेरि अब त्यस्तो प्रेसरमा काम गर्दाखेरि हुनसक्छ हाम्रो डक्टर नर्सको नि कमजोरी हुनसक्छ, यता पेसेन्ट पार्टीलाई मात्रै दुःख नदिउँ किनभने उनीहरूको त एउटा ऊ गएको छ होइन, खेप्न त हामीले खेपेछौँ, त्यो बेला त अब हामी त कसरी गर्ने होला काम, त्रासै भयो यो त भनेर अस्ति भर्खर एकजना एक्सपायर हुनुहुँदा चाहिँ उहाँले हाम्रो अब आइसियुको चेन गेटै फुटाइदिनु भयो। हामी सबैजना स्वास्थ्यकर्मीहरू भागाभाग भयौँ है। अब त्यो त्यस्तो छेड पनि छ, तर पनि त्यसलाई पनि हेर्दाखेरि चाहिँ त्यो छेडभन्दा पनि उहाँहरूको त्यो जुन आक्रोश छ नि त्यसमा त कति त्यो टेन्सन, कति एउटा त्यो एक्सपेक्टेसन हामीमाथि रहेछ, त्यो नहुँदाखेरि चाहिँ उहाँहरूले अब हामीलाई नै उ गर्नुभयो होइन। त्यो चाहिँ अलि अब नराम्रो पनि हो एक हिसाबले हेर्ने हो भने। अब त्यसमा अब हामीले त त्यसलाई नराम्रो लिएर हामी कामै गर्दैनौँ भन्न मिलेन होइन। हामीले चाहिँ अब सबैलाई रिक्वेस्ट पनि गर्छु, अब यो कोभिडको बेला अब हजुर हुन्छ हुन्छ सर, हुन्छ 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 हुन्छ।
कहिलेकाहीँ चर्चा हुने गर्छ नर्सको बोली छुच्चो भयो भनेर भन्ने त्यस्तो किसिमको कुरा पनि आउँछ नि।
यस्तो हो, स्वास्थ्यकर्मीहरूको कति ठाउँमा बोलीले चाहिँ एकदमै के कम्युनिकेसन स्किल जुन भनिन्छ नि त्यो चाहिँ एकदमै म्याटर गर्छ है। किनभने अब क्रिटिकल भएर लिएर आउँदा, आफ्नो परिवार बिरामी भएर लिएर आउँदाखेरि, मै पनि मेरो परिवार बिरामी भएर लिएर आउँदाखेरि कसैले अलिकति थोरै ठुलो स्वरले मात्रै, धेरै केही भन्नै पर्दैन, ठुलो स्वरले मात्रै बोलिदिँदा पनि त्यो एउटा मान्छेमा अब टेन्सन भइरहेको बेला चाहिँ त्यो झ्याप्पा आउँछ होला होइन, हाम्रो त्यो अब ह्युमन नेचर भनौँ न। अनि झन् अब होला नर्सहरूको नि हुन्छ, त्यो चाहिँ आइरहन्छ है सर, आउँछ। अब हामी नर्सले पनि सुधार्नुपर्ने कुरा हो त्यो। कति ठाउँमा हाम्रो पनि कमी कमजोरी हुनसक्छ, पेसेन्ट पार्टीको पूर्ण अधिकार हुन्छ उहाँहरूलाई इन्फर्मेसन के भइरहेछ पेसेन्टको होइन। अहिले भर्खरै अब उहाँहरूको त ठुलो सम्पत्ति मान्छे एउटा केही गुमाइरहनु भएको छ भने त उनीहरूलाई इच एन्ड एभ्री कुरा बुझ्नुपर्ने उहाँको अधिकार हो। त्यो अधिकार अब कुनै कुनै बेला होइन हामीले अब बिजीको कारणले भनौँ या टाइमली इन्फर्म गर्न नसकेको अवस्था अथवा प्रेसराइज्ड हुँदाखेरिको हाम्रो बोली त्यो भयो भने अब पेसेन्ट पार्टीले नि कोअपरेट गरिदिनु होला है। म त योबाट यही भन्छु। अहिले चाहिँ अब भेरीकै यो अस्ति भर्खरको काण्ड भयो है, अब नर्सलाई त्यसरी हातापाई नै गर्दाखेरि चाहिँ अब कसरी स्वास्थ्यकर्मीले काम गर्ने होइन। होला हाम्रो पनि मिस्टेक होला, उहाँहरूको पनि झन् ठुलो मिस्टेक भयो त्यो त होइन, एउटा मान्छे झन् गुमाइरहनु भएको छ। अनि यहीबाट अहिले नै म त भन्न चाहन्छु, हामी स्वास्थ्यकर्मीले नै आफ्नो बोली सुधारौँ अनि भिजिटर पार्टीले पनि हामीलाई चाहिँ कोअपरेट गर्नु पर्यो। यस्तो बेला अब यो कोभिडमा हरेक ठाउँमा वर्ल्डमै त मृत्युदर त्यसरी बढिरहेछ भने अब यो लापरवाहीले होला यस्तो होला भनेर यो गर्दाखेरि चाहिँ अरू बिरामीलाई पनि एफेक्ट हुने भयो कि अरू बिरामीलाई दिने जुन एउटा केयर हुन्छ नि त्यसमा पनि अब कस्तो पर्यो त, स्ट्रेस हुँदै गयो, नर्सलाई डक्टरलाई त एकदमै स्ट्रेस हुँदै गयो।
हस् डाक्टर साहब, म अन्तिम अन्तिममा आइसकेको छु। डाक्टर साहब, मैले अलिकति जोड्न चाहेँ, जस्तो यहाँले जुन किसिमले सेवा दिइराख्नु भएको छ, यहाँको टिमले जुन किसिमले यो कोभिडलाई चाहिँ यो फेस गरिराख्नु भएको छ, अन्य पालिकाहरूसँग चाहिँ कस्तो सम्बन्ध स्थापित गर्नुभएको छ यहाँहरूले?
यसमा चाहिँ हामीले हेटौँडा हस्पिटलले हामीले एउटा मिटिङ नै अर्गनाइज गरेर सम्पूर्ण पालिकाहरूको डाक्टर साहबहरूसँग चाहिँ इन्चार्जहरू एक एकजना इन्चार्जहरूसँग समन्वय गरेर हामीले उहाँहरूको मैसँग सिधै सम्पर्क गर्नुहुन्छ। कोही पनि बिरामीहरूलाई अप्ठ्यारो हुँदा के कस्तो गर्ने डाक्टर साहब भनेर पहिला सोध्नुहुन्छ, त्यो अनुसारको त्यहाँ मैले भनेर मैसँग उहाँहरूले समन्वय गर्ने डाइरेक्ट त्यस्तो बनाएको छ। अनि डाक्टर साहबहरूले मसँग सल्लाह गर्नुहुन्छ र त्यहाँ म्यानेज हुन नसकेको खण्डमा तुरुन्त यता पठाइदिन हामी भन्छौँ र यहाँ ल्याएर त्यहाँबाट आएको बिरामीहरू उताबाट रिफर गरेर आउनुभएको हुन्छ, उहाँहरूलाई विशेष ग्राह्यता दिएर हामीले इमर्जेन्सीमा इमर्जेन्सी म्यानेज गरेर सकेसम्म आइसियु अथवा एचडियु छिटै सिफ्ट गर्ने त्यस्तो वातावरण चाहिँ हामीले मिलाएको छौँ। अहिले चाहिँ त्यस्तो छ।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। यो विषम परिस्थितिमा हाम्रो स्टुडियोमा आएर यो जुन किसिमको जानकारी दिनुभयो, आम हाम्रा दर्शक महानुभावहरूले यसबाट लाभ लिनुहुनेछ भन्ने आश लिएको छु। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद। यसरी यो एउटा मञ्चमा यसरी आएर सबैको माझ हामीलाई भन्न मन लागिरहेको कुरा आज यसरी भन्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब यो जाँदा जाँदै म एउटा कुरा सम्पूर्णमा के भन्न चाहन्छु भने आज हेटौँडा हस्पिटलमा जुन सर्भिस हामीले दिइरहेको छौँ त्यो सर्भिस दिनमा हाम्रो हेटौँडा हस्पिटलका सम्पूर्ण स्वास्थ्यकर्मी, म त्यहाँको इन्चार्ज भए पनि सम्पूर्ण स्वास्थ्यकर्मीदेखि लिएर त्यहाँको कार्यालय सहयोगी, हेटौँडा हस्पिटलका सम्पूर्ण मेम्बरहरूलाई चाहिँ म एकदम नमन भन्न चाहन्छु। र हेटौँडावासीहरू अथवा मकवानपुरवासीले जुन उत्साहपूर्वक हामीलाई जुन सहयोगको एउटा भावनाले दिन प्रतिदिन उहाँहरूको सहयोग मिलिरहेको छ त्यो प्रति पनि एकदमै हार्दिक आभार छौँ हामीहरूको टिम। तपाईँहरू यसै गरी तपाईँहरूले गर्दै जाँदाखेरि हामी भोलि, हामी अहिले उत्कृष्ट छैनौँ, म यसमा आफू पनि भन्छु, तर भोलिका दिनमा हामी उत्कृष्ट बनाउन तपाईँहरूले जुन ऊर्जा थप्नु भएको छ त्यो ऊर्जालाई साथ लिँदै हामी उत्कृष्ट गर्छौँ भन्ने अहिले यहाँबाट प्रतिबद्धता पनि जनाउन चाहँदै बिदा हुन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। दर्शक महानुभावहरू, आज हामी एउटा जुन विषम परिस्थितिमा छौँ, यो परिस्थितिले सबैलाई तनाव, सबैलाई एउटा चाहिँ दर्द दिइराखेको छ। यसको सामना हामी सबै मिलेर गर्न सकिन्छ र हामीले कसैलाई दोष लगाउने भन्दा नि हामी सबैले सबै ठाउँ, सबै आफआफ्नो ठाउँबाट सहयोग गर्न सक्यौँ भनेदेखि यो यो दुःखलाई हामीले सबैले बाँडेर लिन सक्यौँ भने पक्का पनि यो दुःखबाट हामी चाँडै नै उम्कनेछौँ र सबैको जुन एउटा सम्बन्ध छ त्यो राम्रोसँग स्थापित हुनेछ। यही भन्दै हाम्रा स्वास्थ्यकर्मीहरूलाई स्याल्युट गर्न चाहन्छु र आगामी हप्ता फेरि भेट्ने बाचासहित म प्रस्तोता सुपेन्द्र कार्की पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको यो साता शुभ रहोस्।